दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। आजको यस श्रृङ्खलामा अतिथि हुनुहुन्छ नेपाल ब्याङ्कर्स एसोसिएसनका निवर्तमान अध्यक्ष अर्थात् एनएमबी ब्याङ्कका पूर्व सिइओ सुनिल केसी। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। केसीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार यहाँ सबैलाई।
अहिले पछिल्लो तपाईँले एनएमबी ब्याङ्कबाट भर्खर हालसालै बिदा लिनुभएको छ। अहिले के कसरी समय बिताइरहनु भएको छ, यहाँबाट सुरु गरौँ।
अब एनएमबी ब्याङ्कबाट भर्खरै भन्दाखेरि करिब करिब एक डेढ महिना जति भयो म आफ्नो दुईवटा टर्म पुरा गरेर अहिले बाहिर आएको छु। र अब अहिलेको यो रेगुलेटरी व्यवस्था अनुसार चाहिँ अर्को 6 महिनासम्म चाहिँ हामी कुनै ब्याङ्क यो नेपाल राष्ट्र ब्याङ्कले नियमन गरेको संस्थाहरूमा जानको लागि कुलिङ पिरियडको व्यवस्था भएको हुनाले चाहिँ अहिले म बाहिर नै छु ब्याङ्किङबाट। र अलिकति अब धेरै लामो समय करिब करिब 35 वर्ष चाहिँ मैले बिताएँ ब्याङ्किङमा, एनएमबीभन्दा पहिला स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गरेर त्यस पछाडि अहिले बिस्तारै अब अलिकति आफ्नै पर्सनल कामहरू अथवा खराइसिसमा नै अलिअलि व्यस्त छु। र बिस्तारै अब के गर्ने भन्ने सोचमा पनि अगाडि बढ्नेको लागि चाहिँ केही प्लानिङहरूमा पनि यसो हेरी चाहिँ रहेको छु। तर अहिले चाहिँ म एकदमै बाहिर बसेर सबै खालका गतिविधिहरूलाई निहालेर हेर्ने अवसर पाइरहेको छु भनौँ न।
बाहिरबाट हेर्दाखेरि अहिले के देख्नु भएको छ? नयाँ गभर्नर साहब आउनुभएको छ, अब मौद्रिक नीतिका कुराहरू छन्, अहिलेको ब्याङ्कले अहिले हाम्रो चाहिँ इकोनोमीहरू अलिकति ओह्रालोतिर लागेको, आर्थिक चलायमान नभएको अवस्था जस्तो, यी विषयहरूमा चाहिँ एज एउटा इन्डिपेन्डेन्ट नागरिक भएर, तर एउटा चाहिँ बौद्धिक क्षेत्रबाट हेर्दाखेरि के देख्नु भएको छ समग्र मुलुकको अर्थतन्त्र र मौद्रिक क्षेत्रलाई?
अब पछिल्लो समय जुन कोभिड पछाडिको समय भनौँ त पछिल्लो 2-3 वर्ष यता चाहिँ हामीले हेर्दै जाँदाखेरि चाहिँ नेपालमा एक किसिमले आर्थिक जुन एउटा किसिमको गतिविधि हुनुपर्थ्यो त्यो गतिविधि हुन नसकिरहेको हामी सबैले अथवा एउटा आम रूपमा पनि अनुभूत गरिएको कुरा हो। र यसमा चाहिँ अहिले पछिल्लो समय जुन किसिमले चाहिँ प्राइभेट सेक्टरको अगाडि आउनु पर्थ्यो अथवा प्राइभेट सेक्टरले जुन खालका कामहरू गर्नु पर्थ्यो त्यहाँनिर नै कता कता अलिकति एउटा प्राइभेट सेक्टरको एउटा कन्फिडेन्स नभएको अथवा प्राइभेट सेक्टरले अगाडि बढ्नले मौका नपाइरहेको जस्तो खालको एउटा खालको अवस्था चाहिँ छ। अब त्यसको लागि अब परम्परागत रूपमै नेपालमा जहिले पनि यो आर्थिक क्षेत्र चाहिँ जसरी पनि एक किसिमले चाहिँ राजनीतिक क्षेत्रसँग पनि जोडिएको र जुन किसिमले राजनीतिक अस्थिरताहरू हामी देखिरहेछौँ त्यसको कारण र मान्छेहरूमा पनि एक किसिमको चाहिँ अलिकति नैराश्यता बढेको जस्तो पनि देखिन्छ। किनभने पछिल्लो समय जुन किसिमले विदेशमा लाग्ने मान्छेहरूको चाहिँ सङ्ख्या बढ्दै गइरहेको छ, ठुलो सङ्ख्यामा विदेशमा। अब पहिले जस्तो खालि यो ब्लु कलर वर्कर भन्दा पनि अब अहिले त ब्याङ्कहरूबाट पनि मान्छेहरू बाहिर गएर काम गर्ने, पढ्न जाने त भइ नै हाल्यो, त्योभन्दा अगाडि चाहिँ अब खाडीमा जानेहरूभन्दा पनि अहिले एक किसिमले चाहिँ त्यो खालको ट्रेन्ड हामी देखिरहेछौँ र त्यसले गर्दाखेरि चाहिँ इन्टरनली चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ। त्यो सँगसँगै अब बाहिर पनि हेर्ने हो भने जुन किसिमको एउटा भूराजनीतिक स्थिति बाहिर पनि देखिएको छ त्यसले पनि निकै नै अनिश्चितता छाइरहेछ नेपालभन्दा बाहिर पनि। अब त्यसको पनि केही न केही रूपमा नेपालमा आफ्ना खालका बातचिटाहरू आउनु स्वाभाविक नै हो, त्यति धेरै इन्सुलेटेड भएर बस्न सकिँदैन। त्यसकारण समग्र रूपमा हेर्ने हो भने अलि अप्ठ्यारो परिस्थितिबाट हामी गुज्रिरहेछौँ। तर पछिल्लो समय अलिकति एक डेढ वर्ष यता हेर्ने हो भने अलिकति सुखद रूपमा हेर्न सकिने कुराहरू चाहिँ अब जुन किसिमले चाहिँ बाहिरबाट आउने रेमिटेन्सको वृद्धि सँगसँगै अलिकति यो बाह्य क्षेत्र अथवा मोनिटरी साइडका धेरै जस्ता इन्डिकेटर्सहरू चाहिँ बिस्तारै राम्रै हुँदै गइरहेको अवस्था छ। आजको दिनमा देशमा जुन किसिमको यो विदेशी मुद्राको सञ्चित छ करिब करिब 17 खरब डलर हुन चाहिँ अहिलेसम्मको हाइएस्ट नै होला, त्यो स्थिति छ। ब्यालेन्स अफ पेमेन्ट पनि ब्यालेन्स अफ यी सबै खालका इन्डिकेटर्सहरू पोजिटिभ साइडमा छन् होइन।
पोजिटिभ छन्।
त्यसले चाहिँ केही अगाडि बढ्नको लागि भोलिका दिनमा यो आर्थिक क्षेत्र अथवा यो फिस्कल साइडमा केही इम्प्रुभमेन्ट हुने बित्तिकै अगाडि बढ्ने सङ्केत चाहिँ छ। तर पनि अब यसलाई अब जुन किसिमको बाह्य परिस्थिति पनि देखिरहेछौँ र भित्र पनि अझै पनि केही धेरै कुराहरू गर्नु बाँकी, अझै पनि अनिश्चितताका कुराहरू चलिरहँदाखेरि चाहिँ अलि अप्ठ्यारो खालको स्थिति देखिन्छ। र स्पेसली अब म ब्याङ्किङको साइडबाट हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ चाहिँ अहिले अधिक तरलताको अवस्थामा छ, धेरै नै तरलता भएर त्यो तरलतालाई चाहिँ म्यानेज गर्न अलि अप्ठ्यारो भइरहेको अवस्था हामी देख्छौँ। 700 अरबभन्दा बढीका फन्ड चाहिँ बोकेर ब्याङ्कहरू बसिरहेछन्, ब्याङ्कहरूले त्यसलाई लगानी गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै यो ब्याङ्किङमा अलिकति रिस्क थपिँदै जाने हो कि भन्ने खालको स्थिति छ। ब्याङ्कहरू पनि विवश भएर अलिकति रिस्क बढी भएको सेक्टरहरूमा लगानी गर्न थाल्नुपर्ने अवस्था देख्छौँ।
हाम्रो अर्थतन्त्रमा त जहिले पनि बाह्य क्षेत्रको पनि दबाब पर्छ, हाम्रो आन्तरिकको पनि दबाब पर्छ। ब्याङ्कहरूलाई तरलता अत्यधिक हुँदाखेरि पनि तनावै हुन्छ, अनि त्यो स्क्यारसिटी हुँदाखेरि नगद प्रवाहमा पनि कमी हुँदा पनि अब कम्पिटिसनै हुन्छ।
यो दुवै स्थिति चाहिँ र त्यो माथि पनि पछिल्लो 8-10 वर्षको स्थिति हो भने नेपालमा चाहिँ तरलता चाहिँ बेला बेलामा एकदमै कम हुने, बेला बेलामा फेरि एकदम बढिहाल्ने खालको स्थिति। 3 वर्ष अगाडि स्थिति एकदम कम भएको स्थितिमा थियो भने अहिले फेरि आएर जुन किसिमको अधिक तरलता छ त्यसले पक्कै पनि अलिकति अब त्यो चाहिँ अलिकति ओभरअल अब एउटा खालको स्टेबिलिटी नहुँदाखेरि, गभर्मेन्टका पोलिसिजहरूको कन्सिस्टेन्सी नहुँदाखेरि, अब कुनै पनि कुरा लङ टर्ममा प्लान गर्न नसक्दाखेरि आज सबै एउटा किसिमले प्लान गरे तर 1-1.5 वर्षपछि पोलिसी लेभलमा थुप्रै चेन्जेसहरू हुने अथवा गभर्मेन्ट चेन्जसँगै नयाँ किसिमका परिस्थिति सिर्जना हुने, त्यस्ता कुराहरूले पनि बेला बेलामा ब्याङ्कहरूलाई एकदम लामो समयको लङ टर्म लगानी गर्नको लागि अप्ठ्यारो हुने र सर्ट टर्ममै काम गर्नु पर्दाखेरि चाहिँ त्यो अवस्था आउन सक्छ।
यस्तो अवस्था चाहिँ किन हुन्छ?
र त्यो बाहेक कुरो चाहिँ के छ भन्दाखेरि नेपालको फेरि स्थिति चाहिँ यहाँ जति पनि फन्डिङहरू छन् त्यो सबै फन्डिङहरू चाहिँ लोकल सोर्सेसबाट हुन्छ। यहाँको लोनहरू गर्दाखेरि ब्याङ्कहरूको ब्यालेन्स सिटको करिब करिब 5,000 अर्ब जतिको लगानी ब्याङ्कहरूले गरिसकेका छन्। अहिले त्यो लगानीको 90% चाहिँ स्रोत चाहिँ लोकल यो इन्टरनली नै हामी यहाँका डिपोजिटहरूबाट गर्छौँ र त्यो चाहिँ अलिक किसिम सर्ट टर्म किसिमका डिपोजिटहरूबाट लङ टर्म किसिमका प्रोजेक्टहरू फाइनेन्स पनि भइरहेछ। भनौँ हाइड्रो पावरकै कुरा गर्नु पर्दाखेरि 15 वर्षसम्मको लगानी चाहिँ सानो सानो सेभिङ्स छ त्यसलाई लिएर मात्र जम्मा गर्दाखेरि चाहिँ बेला बेलामा त्यो अलिकति केही पनि मार्केटमा चेन्ज हुने बित्तिकै गभर्मेन्टले खर्च गर्न सक्ने बित्तिकै अथवा गभर्मेन्टको पोलिसीमा केही चेन्ज आउने बित्तिकै त्यसले तुरुन्तै अलिकति फरक पार्ने र यहाँ क्यापिटल मार्केट पनि अहिले त्यो लेभलमा भइ नसकेको अवस्थामा चाहिँ अलिकति चाहिँ यो सानो चेन्जेसहरूले पनि ल्याउने र अब अलिकति प्लानिङ गरेर जान नसक्ने अवस्था पनि भइरहेको कारणले गर्दा बेला बेलामा यो लिक्विडिटीको कमी बढी हुँदै गर्छ।
हाइड्रो पावर
अहिले चाहिँ अब एक किसिमले रेमिटेन्स पनि आइरहेको अवस्था, कन्जम्सन पहिले जस्तो अब जुन इम्पोर्टहरू थियो त्यति पहिले जस्तो नभइरहँदाखेरि सरप्लस छ। र अहिले फेरि एउटा अनौठो कुरो चाहिँ के छ भन्दाखेरि आजको दिनमा हेर्ने हो भने 10 वर्ष यताकै यो इन्ट्रेस्ट रेटलाई हेर्ने हो भने लोनको इन्ट्रेस्ट रेट कम भएको अवस्थामा छ होइन। अब ब्याङ्कहरूको बेस रेट चाहिँ 5-5.5%मा आइसकेको छ, 6% तलको एभरेजमा छ, 6%को हाराहारीको एभरेजमा छ भन्दाखेरि अहिले व्यापारमा व्यवसायमा चाहिँ 7-8%, 6.5-7%को पनि रेटमा लोनहरू गइरहेछ। तर त्यो हुँदाखेरि पनि डिमान्ड जुन बढ्न सकिरहेको छैन, त्यसको जुन किसिमले माग हुनुपर्ने त्यो भइरहेको छैन भन्दाखेरि कतै न कतै त्यो लगानीको अवसरहरूको देखिन रहेको र नयाँ इन्भेस्टरहरूले आएर चाहिँ नयाँ किसिमका प्रोजेक्टहरूमा इन्भेस्टमेन्ट गर्न नसकिरहेको अथवा गर्नको लागि नै पर्ख र हेर खालको स्थिति होला।
बढेको छैन,
अब पक्कै पनि आजको दिनमा बाहिरी जुन भू राजनीतिक स्थिति छ त्यसको इम्प्याक्ट त छँदै होला, तर त्यो बाहेक पनि इन्टर्नली पनि अलिकति जुन गभर्मेन्टले एउटा खालको अस्योरेन्स दिनु पर्थ्यो, आफ्नो फिस्कल पोलिसीलाई लिएर जानु पर्थ्यो, त्यो कता कता हुन नसकिरहेको चाहिँ हामी देख्छौँ।
परिहाल्छ। जस्तै नि सर, आजको दिनमा एउटा हाइपोथेटिकल क्वेसन गरौँ, हाइड्रो पावर नेपालमा नभइदिएको भए र हाम्रो यो तरलता प्रशोधन गरिरहेको छ राष्ट्र ब्याङ्कले बेला बेलामा होइन, एकदमै लिक्विडिटी हाई भएर हाइड्रो पावर पनि नभइदिएको भए कस्तो हुन्थ्यो होला अवस्था? एउटा इमेजिनेरी नै क्वेसन जस्तै भनौँ न,
अब यहाँले भन्नुभएको कुरा ठिक हो। जस्तो करिब करिब ब्याङ्कहरूले लगानी गरेको 5,000 अरबको चाहिँ करिब करिब 8%को हाराहारीमा चाहिँ आजको दिनमा यो हाइड्रो पावर सेक्टरमा लगानी छ। त्यसमा अलिअलि अरू रिन्युएबल एनर्जी सेक्टर पनि होला, तर मेजोरिटी हाइड्रो पावरमै छ भन्दाखेरि 400 अरबको हाराहारीमा चाहिँ हाइड्रो पावरमा लगानी भएको छ। र यो चाहिँ आफैमा एउटा यसो हेर्ने हो भने यो पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जुन प्रयोग भयो, जुन किसिमले भयो, एउटा एकदमै सक्सेसफुल, एउटा एकदमै सुखद कथा अथवा एउटा नेपालको आर्थिक क्षेत्रमा भएको कुरो हो। किनभने जुन 15-20 वर्ष यता जुन किसिमले चाहिँ यो सेक्टरमा लगानी सुरु भयो प्राइभेट सेक्टरबाट र गभर्मेन्टले पनि त्यसलाई आफ्नो पोलिसी लेभलमा विभिन्न किसिमले चाहिँ समावेश गरेर एउटा यो पब्लिक प्राइभेट पार्टनरसिपको मोडललाई चाहिँ अगाडि लिएर यसरी जान सकिन्छ भन्ने उदाहरण हो।
समावेश गर्यो।
त्यसमा ब्याङ्किङ सेक्टर पनि एकदमैसँग चाहिँ लागेर यसमा जुन किसिमका रिस्कहरू थिए सुरु गर्दाखेरिको समयमा, जुन अनुभव पनि नहुँदाखेरिको टाइममा पनि लगानी गरेर आज यहाँसम्म आइपुगेको छ। पक्कै पनि एउटा यस्तो सेक्टर हो, यो नभइदिएको भइदियो आजको दिन अझै धेरै नै अप्ठ्यारो स्थिति हुन सक्थ्यो। किन भन्दाखेरि त्यो डाइरेक्ट लगानी गरेको 400 अरब त आफ्नो ठाउँमा छ, तर त्यो 400 अरब लगानी गरिसके जुन किसिमले हामीले अहिले विद्युत उत्पादन गरिरहेछौँ, अरू इन्डस्ट्रीलाई पनि त्यसले सपोर्ट गरिरहेछ। भनौँ न अहिले सिमेन्टकै इन्डस्ट्रीहरूमा पनि डाइरेक्ट इलेक्ट्रिसिटीले चलाउन पाउँदाखेरि उहाँहरूको कस्टको लागत कम भएको छ र अरू इन्डस्ट्रिजहरूलाई पनि सँगै आउन र एउटा किसिमको इकोसिस्टम पाइरहेछ, इकोसिस्टम क्रिएट भइरहेछ।
सिमेन्टले बजार पायो, डन्डीले बजार पायो,
त्यो सबैलाई हेर्ने हो भने चाहिँ मलाई सोध्नुहुन्छ भने चाहिँ हाइड्रो पावर सेक्टरको नेपालको आर्थिक उसमा चाहिँ ठुलो योगदान छ र आगामी दिनहरूमा अझै त्यो बढ्दै जान्छ र यो मोडल सक्सेसफुल मोडल छ। त्यसकारण चाहिँ गभर्मेन्टको लागि चाहिँ मेरो पनि हाम्रो रिक्वेस्ट चाहिँ के हो भने यसलाई चाहिँ जसरी पनि अझै अगाडि बढाउनलाई कसरी सपोर्ट गर्न सकिन्छ, यसलाई कसरी अगाडि लिएर जाँदाखेरि नयाँ खालका ऊहरूलाई कसरी लिएर जान सकिन्छ भन्ने कुरामा गभर्मेन्ट ऊ हुनुपर्छ। किनभने ट्रेडिसनल रूपमा नै नेपालमा के छ भन्दाखेरि हामीले हेऱ्यौँ भने 20-30 वर्ष यताको हामी के गर्छौँ, करिब करिब 1 रुपियाँको चाहिँ सामान चाहिँ बाहिर बेच्छौँ, 10-11 रुपियाँको 9देखि 10-11 रुपियाँ पर हेरी हेरिकन हामी बाहिर सामान किनेर लिएर आउँछौँ। घाटा छ, करिब करिब एक रुपियाँको व्यापार गर्दाखेरि 9 रुपियाँको त घाटा बेहोर्नु परिरहेछ। अब त्यसलाई अहिले इमिडिएटली के गर्न सकिन्छ, टुरिज्मलाई हेऱ्यो, टुरिज्मको पनि त्यो लेभलको साइज छैन। अझ त आएर हेर्ने हो भने अहिले नेपालीहरू बाहिर जाँदा गर्ने खर्च चाहिँ बाहिरबाट आउने टुरिस्टले खर्च गर्ने भन्दा बाहिर जाने खर्च बढी देखेँ, त्यहाँ पनि डेफिसिट छ।
बढी देखिन्छ।
अलिकति IT सेक्टरको त्यो सुरु भइरहेछ भन्दाखेरि यो समस्याको एउटा किसिमको सस्टेनेबली समाधान अथवा लङ टर्म सोल्युसन खोज्ने हो भने त्यहाँ खोज्न सकिने ठाउँ चाहिँ हाम्रो हाइड्रो पावरबाट छ, चलायमान गर्छ।
जस हाइड्रो पावरले इकोनोमीलाई नै चलायमान गराइदिइराखेको छ ब्याङ्किङ हो,
र ब्याङ्किङ सेक्टरलाई पनि एउटा लेभलमा लिएर आउनलाई, ब्याङ्किङ सेक्टरलाई अगाडि बढ्नको लागि जुन एउटा ऊ चाहिन्थ्यो त्यो पनि प्रोभाइड भइरहेछ। र भोलिका दिनमा यो हाम्रो स्ट्रक्चरल इस्यु जुन छ नि, यो ट्रेड डेफिसिट हुने, हामीले व्यापार चाहिँ घाटामा मात्र गरिरहनु पर्ने, त्यसलाई ओभरकम गर्ने एउटा सम्भावना, ठुलो सम्भावना भएको क्षेत्र चाहिँ यो हो। अब 10,000 इन्डियासँग बङ्गलादेशसँग पनि सुरु भइसकेको छ र त्यसलाई अझै बढाएर लिएर जाने, अझै प्राइभेट सेक्टरलाई छोडिदिने हो भने, आफै त्यो ट्रेडिङ हुने हो भने भोलिका दिनमा करिब करिब 12-13 खर्ब 14-15 खर्बको चाहिँ एक्सपोर्ट गर्न त वर्ष गर्न चाहिँ यो सेक्टर सक्षम हुन्छ।
धेरै ठुलो कुरो भएन। अब यतापट्टि तपाईँले यस्तो आशा जगाइरहँदाखेरि यो पिक्चर देखाइदिनु भयो कि अहिले हाइड्रो नभएको भए हाम्रो ब्याङ्किङ सेक्टर र इकोनोमीमा ठुलो असर पर्थ्यो। अब सरकारले यो वर्षको बजेटमा 82-83 को बजेटमा टेक एन्ड पेको पोलिसी ल्याइदियो। टेक एन्ड पेले के ब्याङ्कहरूले लगानी गर्छन्?
यो चाहिँ एकदमै जुन कुरो आयो बजेटमा हो त्यो एकदमै अलिकति यहाँ चाहिँ सरकारले मेरो विचारमा हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो पिपिपी मोडलमा आइसकेपछि यो प्राइभेट सेक्टरले यो कुनै ट्रेडिङ व्यापार गरेको होइन, नाफाको लागि मात्र गरेको व्यापार होइन। अब पब्लिक सेक्टर पनि अथवा गभर्मेन्ट पनि त्यत्तिकै एउटा रेस्पोन्सिबल भएर लाग्नुपर्ने हुन्छ। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो यत्रो खालको सपोर्ट भएर सक्सेस स्टोरी क्रिएट भइरहेको अवस्थामा यो अलिकति चाहिँ खास ठिक खालको काम भएन कि जस्तो लाग्छ। जुन बेला यो टेक एन्ड पे मात्र उसमा जाने, टेक अर पेलाई छोडेर टेक एन्ड पेमा जाने भनेर भनियो, त्यसले गर्दाखेरि त ब्याङ्कहरूलाई त्यसमा लगानी गर्ने कुनै इन्सेन्टिभ नै नहुने हो, ब्याङ्कहरूले गर्नै नसक्ने अवस्था किन हुन्छ भने यो एउटा यस्तो खालको चिज हो जसमा जेनेरेट भइसकेपछि धेरै इन्भेस्टमेन्ट गरेर आइसकेको बिजुलीलाई चाहिँ सरकारले किन्ने एउटा खालको चाहिँ कमिटमेन्ट नदिने हो भने त्यो कहाँ लगेर बेच्ने होइन। अहिलेको अवस्थामा प्राइभेट सेक्टरले पनि डाइरेक्ट बेच्न सक्ने अवस्था पनि छैन भनेदेखि यो त आफै फेल हुने कुरो भयो। सम्भवतः त्यही कारणले आज भर्खर सायद संसदमा चाहिँ टेक एन्ड पेलाई अलिक फरक किसिमले व्याख्या गरेर टेक अर पे जस्तै किसिमले व्याख्या गरेर संशोधन त भएको छ। तर यसमा एउटा बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि सरकारले जुनसुकै सरकार भए पनि यो इन्डस्ट्रीलाई चाहिँ अगाडि जान जुन किसिमले भर्खरै उहाँहरूले नै एउटा रोडम्याप बनाउनु भएको छ, फेरि 2035मा 28,500 बनाउँछौँ, अझै अब यसो हेर्ने भने 20,000 मेगावाट बनाउनु बाँकी नै छ र त्यहाँ फाइनेन्सिङ लिएर आउनु बाँकी छ।
500
नेपालको मात्र पैसाले पुग्ने अवस्था पनि त्यति देखिँदैन, जुन किसिमको आवश्यकता छ त्यहाँनिर 60-62 खर्बको चाहिँ टोटल चाहिने होला र त्यसमा चाहिँ करिब करिब 10 खर्ब जति चाहिँ नेपाली ब्याङ्कहरूबाट र अर्को 8-10 खर्ब त विदेशी ब्याङ्कहरूबाट लिएर आउने भन्ने खालको पनि एउटा किसिमको नम्बर्सहरू उहाँहरूले गर्नुभएको छ। एकातिर चाहिँ त्यो गरेर एउटा खालको प्रमिसिङ एउटा एम्बिसियस प्लान बनाउने, अनि तर एम्बिसियस प्लानको एउटा बेसिक उसमा चाहिँ ल्याएर अब यो बिजुली नै बेच्न नसक्ने अवस्था भइदियो भने कसले आएर फाइनेन्स गर्छ होइन।
होइन। यो त
जस टेक एन्ड पेमा फाइनेन्सियल क्लोजर हुँदैन होइन सर?
त्यो हुनै सक्दैन र त्यो गर्नु थालियो भने चाहिँ यो इन्डस्ट्रीलाई बिस्तारै किल गरेर लिएर जाने हुनुपर्छ, या त यसरी ओपन हुन सक्नु पर्यो। यो चाहिँ अरू मार्केटमा गएर सिधै नै ट्रेडिङ गर्न सक्ने, आफूले बनाएको आफैले बेच्न सक्ने जुन कि इन्फ्रास्ट्रक्चर त्यसलाई चाहियो त्यो खालको चाहिँ पोलिसिज हुनु पर्यो, त्यो खालको क्रस बोर्डर अग्रिमेन्ट हुनु पर्यो। त्यो नआउने बेलासम्म चाहिँ गभर्मेन्टको पनि आफ्नो पनि रेस्पोन्सिबिलिटी हो नि। यो प्रोजेक्ट त गभर्मेन्टले प्राइभेट सेक्टरले बनाए पनि एउटा पिरियडमा गएर त गभर्मेन्टलाई नै दिनुपर्ने खालको अवस्था हो र यसले जुन किसिमको एउटा ओभरअल उसलाई चाहिँ चलायमान बनाउन खोजिरहेछ, भोलिका दिनमा यसको जुन किसिमको चाहिँ एउटा यसले पार्न सक्ने कन्ट्रिब्युसन मैले अघि नै भने, यसो स्ट्रक्चरली पनि ट्रेड डेफिसिट जस्तो कुरा पनि एड्रेस गर्न सक्ने, ब्यालेन्स सिटलाई नै अथवा नेपालको ओभरअल बिजनेसलाई नै गराउन सक्ने, त्यो सँगसँगै यसले चाहिँ जुन किसिमले चाहिँ अर्को इकोसिस्टममा अरू इन्डस्ट्रीलाई सपोर्ट गर्ला, भोलिका दिनमा ग्रिन हाइड्रोजनको कुरासम्म पुग्नेसम्म बेलासम्म पुग्दाखेरि चाहिँ र गभर्मेन्टको आफ्नै कमिटमेन्ट पनि के छ भन्दाखेरि म यतिसम्म चाहिँ नेट जेरो गर्छु भनेर फेरि गभर्मेन्टको टप लेभलबाट बारम्बार कमिटमेन्ट भइसक्यो, यो सेक्टरलाई चाहिँ अलिकति सपोर्टै गरेर जानुपर्ने अवस्था चाहिँ हामी देख्छौँ। र इभन नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो मोनिटरी पोलिसीहरूमा आफ्नो उसमा चाहिँ ग्रिन फाइनेन्सिङ, यो ग्रिन ट्याक्सोनोमीहरू जस्ता कुराहरूलाई चाहिँ अगाडि बढाएर नेपालमा विदेशी लगानी अथवा इक्विटीको रूपमा होस् या डेटकै रूपमा होस्, त्यो लिएर आउनलाई चाहिँ कन्ड्युसिभ वातावरण बनाउनको लागि चाहिँ यो टेक एन्ड पे खालको चाहिँ कुरो भइदियो भने चाहिँ यसले गर्छ।
टेक एन्ड पे।
र नेपालको एउटै प्रब्लम पनि यो पनि हो कि वास्तवमा एउटा खालको रुल लिएर आजभन्दा आइरहेछ अगाडि, अनि त्यही अनुसार मान्छेले इन्भेस्टमेन्ट गरिरहेको हुन्छन्, त्यही अनुसार मान्छेले प्लानिङ गरेर हुन्छन्, कति इन्फ्रास्ट्रक्चर क्रिएट गरेर लाइसेन्स किनिसकेका होला, तर अहिले आएर चाहिँ म फेरि यसरी अल अफ अ सडन चाहिँ कुनै एउटा दिनमा आएर चाहिँ अब हामी गर्दैनौँ भन्दाखेरि चाहिँ त्यसले एउटा इन्कन्सिस्टेन्सी पोलिसीको जुन छ त्यसलाई पनि देखाउँछ। र त्यस्तो कुरोहरूमाले गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ बाहिरी जुन किसिमले बाहिरबाट हेर्ने नजर हुन्छ त्यो चाहिँ आफैमा अलिक अप्ठ्यारोमा पर्ने खालको स्थिति हुन्छ। त्यसकारण यसलाई चाहिँ सरकारले व्यापार जस्तो किसिमले नाफा घाटा आज मेरो यति इन्भेस्टमेन्ट गरेपछि मेरो पैसा उठ्नै पर्छ अथवा भन्दाखेरि पनि यसले ओभरअल इकोनोमीलाई चाहिँ सपोर्ट गर्ने एउटा उसको पाथको रूपमा चाहिँ लिएर जान सकिएन भने 400 अरब करिब करिब लगानी ब्याङ्किङको भइसकेको छ। यो सेक्टर केही हुँदाखेरि त ब्याङ्किङ पनि सँगसँगै जाँदाखेरि ब्याङ्किङको त ठुलो भनौँ न 6500 अरबको चाहिँ डिपोजिट लिएर ब्याङ्किङ सिस्टम चलिरहेछ, बाहिरबाट जिडिपीभन्दा बढी साइजको चाहिँ कारोबार ब्याङ्कहरूले गरिरहेछन् भन्दाखेरि यस्तो खालको पोलिसी लेभलको आउनु चाहिँ सबभन्दा ठुलो यो चाहिँ अलिक दुर्भाग्य नै हो जस्तो लाग्छ मलाई।
त्यही त, यही सन्दर्भमा जस्तै भनौँ न, ब्याङ्कहरूले हाइड्रो पावरमा लगानी गर्दाखेरि के के कुराहरूमा चाहिँ विचार गरेर अन्तिम निष्कर्षमा पुगेका हुन्छन् कुनै एउटा प्रोजेक्टमा लगानी गर्नु?
अब यस्तो छ, ब्याङ्कले हेर्दाखेरि अब यसमा थुप्रै रिस्कहरू चाहिँ हामी देख्छौँ होइन, रिस्क छँदै पनि छ। फिजिकल्ली हेर्ने हो भने अब अलिकति यो आफैमा एउटा प्रोजेक्ट फाइनेन्सिङ टाइपको भइसकेपछि भनौँ न अब यतापट्टि हाइड्रोलोजीका रिस्कहरू पनि आफैमा छन्, अझै पनि टेक्नोलोजीलाई त्यति युज गर्न नसकिरहँदाखेरि बेला बेलामा जुन किसिमको डेटाहरूलाई हेरेर गर्छौँ त्यो प्रेडिक्सन गरेको भन्दा केही फरक आउने, सँगसँगै जियोलोजीका कुराहरूमा पनि अब थुप्रै प्रोजेक्टहरू चाहिँ टनलबाट गर्नु पर्दाखेरि जियोलोजिकल डेटाहरूमा हुँदा त्यस्ता खालका रिस्कहरू आफ्नो ठाउँमा छँदैछन् होइन। त्यो बाहेक ब्याङ्कहरूले अब अलिकति अहिले देखिएको पछिल्लो समय देखिएको एउटा खालको रिस्क भन्नुपर्दाखेरि चाहिँ इभ्याकुएसनको रिस्कहरू, अब सोसियल उसको कारणले गर्दाखेरि चाहिँ कतिपय ट्रान्समिसन लाइनहरू टाइममा बन्न नसक्ने, सबस्टेसन एउटा प्लान अनुसार गर्ने, प्राइभेट सेक्टर डेभलपर चाहिँ अगाडि बढेर प्रोजेक्ट रेडी गर्ने, तर त्यति बेलासम्म विभिन्न कारणहरूले गर्दाखेरि अब त्यो सरकारी अब एनइएका आफ्नै खालका बाध्यताहरू पनि होलान्, थुप्रै कारणहरूले गर्दाखेरि चाहिँ त्यो समयमा नहुँदाखेरि त्यो ग्यापले गर्दाखेरि त्यहाँनिर पनि अप्ठ्यारो पर्ने स्थिति हामी देखिरहेछौँ। अब अरू त अलिकति फेरि अलिकति क्लाइमेट रिस्क पनि अथवा कारणले पनि बेला बेलामा जुन किसिमको बाढी पहिरो आउने, पहिरो जाने, यसले गर्दाखेरि प्रोजेक्टलाई डिले गरिदिने, त्यो डिले भइसकेपछि कस्ट आफै बढेर जाने, यी सबै रिस्कहरू पनि छन् होइन। र अर्को चाहिँ हामीले हेर्दाखेरि अब अहिलेसम्म चाहिँ अब जुन ब्याङ्कहरूले फाइनेन्स गरेको सबै नै प्रोजेक्टहरू टेकर पेमै छन्, जसले गर्दाखेरि चाहिँ कमसेकम अफटेकर चाहिँ एनइए छ, एनइएले चाहिँ पैसा दिनेपछि क्यास फ्लो पनि ट्र्यापिङ गर्नु पनि सजिलो भयो। त्यसकारण पनि यो सजिलोसँग अलिक एक लेभलमा ब्याङ्कहरूले पनि अघि नै भनेका सबै रिस्कहरू हुँदाहुँदै पनि अगाडि आएर काम गरिरहेछन् होइन। त्यसकारण अब मुख्य रूपमा चाहिँ अब यो प्रोजेक्ट गर्दाखेरि चाहिँ एउटा त डेफिनेटली प्रोजेक्टको चाहिँ कस्तो खालको चाहिँ मेरिट्सहरू छन्, कस्तो किसिमको अब हाइड्रोलोजीको कारणले गर्दाखेरि जेनेरेसन हुँदाखेरिको कस्टसँग गर्दाखेरि एउटा खालको चाहिँ हामीले आफ्नै एउटा इभ्यालुएसन गर्ने क्राइटेरियाहरू बनाएको हुन्छौँ। त्यो अनुसार फिट हुने प्रोजेक्टहरूमा गर्छौँ। तर त्यो गरिरहँदाखेरि पनि मैले अघि नै भनेका सबै रिस्कहरू जहिले पनि छन् र मोस्ट अफ the प्रोजेक्ट्सहरू टाइममा कम्प्लिट नहुने पनि छ र त्यसको लागि चाहिँ जो डेभलपर्सहरूको एउटा कमिटमेन्ट, डेभलपर्सहरूको क्रेडिबिलिटी पनि अलिक बढी इम्पोर्टेन्ट हुन्छ। त्यसकारण हामीले यसलाई प्रोजेक्ट लेभलमा हेर्दाखेरि चाहिँ यी सबै कुराहरूलाई हेरेर एउटा लेभलको एसेसमेन्ट गरिसकेपछि यो प्रोजेक्ट चाहिँ अगाडि जान सक्छ, रिस्क हुन्छ तर जान सक्दाखेरि चाहिँ लङ टर्ममा त यसले जेनेरेट गर्छ भन्ने बिजनेस मोडल वाइज चाहिँ ठिकै छ भन्ने बेसिसमा चाहिँ हामी काम गरिरहेको हुन्छौँ होइन। तर पनि अब यसमा अहिले पछिल्लो समय एउटा ESG, environment social गभर्नेन्सको इस्यु जुन छ, एकदम बाहिरी लगानीकर्ताहरू पनि र देशैभित्र पनि नेपालमै पनि अब सेन्ट्रल ब्याङ्क पनि भनौँ सबै चाहिँ लागेर गरिरहेछौँ। त्यसको एउटा इम्प्लिमेन्टेसन, त्यसलाई पनि सँगै लिएर जानुपर्ने, यसले चाहिँ भोलिका दिनमा हुने प्रोजेक्टमा हुन सक्ने ठुला रिस्कहरूलाई चाहिँ अहिले नै एड्रेस गर्न सक्ने वातावरण, त्यो ड्यु डिलिजेन्सका कुराहरू, त्यो EIAलाई नै कतिसम्म चाहिँ गर्नुपर्ने सिरियसली लिएर गर्दाखेरि चाहिँ अब चाहिँ पछिल्लो समय चाहिँ ब्याङ्कहरूले यो ESGको कन्डिसन पनि राखेर अगाडि बढिरहेको अवस्था छ। त्यसले पक्कै पनि अहिलेलाई केही कस्ट वाइज केही अप्ठ्यारो परे पनि अथवा केही एक्स्ट्रा कस्ट भए पनि आगामी दिनहरूमा नेपालका प्रोजेक्टहरू, किनभने अब बिस्तारै नेपालमा पनि 300 350 ठुल्ठुला प्रोजेक्टहरू पनि प्राइभेट सेक्टरबाट आएर ब्याङ्कहरूले गर्न थालिरहेको अवस्था छ। पछिल्लो समय त्यो सङ्ख्या बढ्दो छ। त्यसले गर्दाखेरि त्यो लेभलको प्रोजेक्ट्सहरू गर्ने र मैले अघि जुन कुरा गरेँ 28,500 मेगावाटको एम्बिसन लिएर जाने हो भने ठुलो फन्डिङ ग्याप चाहिँ छ नेपालमा। त्यो सबै नेपालभित्रबाट जुटाउँछु भन्न खोजियो भने त्यो सम्भव हुने जस्तो देखिँदैन, सरकारी सोर्सबाट सकिँदैन, प्राइभेट सेक्टरले पनि त्यो लेभलको इक्विटी ल्याउन सक्ने स्रोत हुन सक्दैन।
अवस्था छैन।
भन्दाखेरि हामीले जुनसुकै अवस्थामा पनि बाहिरी लगानीकर्ता, चाहे त्यो लोनको रूपमा, ब्याङ्कको लोनको रूपमा आओस्, चाहे त्यो इक्विटीको रूपमा अथवा क्यापिटल मार्केट्सको थ्रुबाट प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरूबाट आओस्, त्यो लगानीलाई अट्र्याक्ट गर्नको लागि, त्यसको लागि आफू रेडी हुनको लागि चाहिँ नेपालको यो IPP जुन यो हाइड्रो पावर सेक्टरका डेभलपर्सहरू चाहिँ रेडी हुनुपर्छ। त्यसको एउटा प्रि रेक्विजिट भनेको चाहिँ यही ESG हो, इन्भाइरोमेन्ट सोसियल गभर्नेन्स भन्छौँ हामी। त्यसले चाहिँ तिनै खालका रिस्कलाई अहिले नै एनालाइसिस गरेर प्रोजेक्टलाई चाहिँ अलिकति आफ्नै क्यापाबिलिटी बिल्ड गरेर जाँदाखेरि चाहिँ भोलिका दिनमा हुन सक्ने अप्ठ्यारा किसिमका दुर्घटनाहरू, अप्ठ्याराहरू, रिस्कलाई चाहिँ अहिले नै एड्रेस गरेर जाँदा प्रोजेक्टहरू सफल रूपमा जान्छन् र त्यसले गर्दाखेरि बाहिरका लगानीकर्ताहरूलाई पनि ओके नेपालमा पनि लगानी गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्स आउँछ, जुन चाहिँ एकदम जरुरी छ। त्यो आइसकेपछि भोलिका दिनमा नेपालका प्रोजेक्टहरूले, नेपालका डेभलपर्सहरूले त्यतापट्टि हुने एउटा राम्रो खालका प्र्याक्टिसेसहरूलाई, बेस्ट प्र्याक्टिसलाई नेपालमा ल्याउन सकिन्छ। टेक्नोलोजीका कुरामा धेरै काम गर्नु बाँकी छ, त्यस्ता कुराहरूलाई पनि लिएर आएर जुन अलिकति प्रेडिक्सन गर्ने, भोलिका क्लाइमेटको बारे यताउति गर्ने सबै किसिमका कुराहरूलाई एड्रेस गरेर जाँदाखेरि चाहिँ ओभरअल यो सेक्टरलाई नै यसले एउटा राम्रो ठाउँमा लिएर जान्छ भन्ने हाम्रो बुझाइ हो।
हाम्रो क्षमता चाहिँ कति छ सर नेपालको ब्याङ्कहरूको हाम्रो हाइड्रो पावरमा लगानी गर्न सक्ने?
अब यस्तो छ, आजको दिनमा मैले अघि पनि भने 5,000 खरब जति भनेपछि 50 खर्ब जतिको चाहिँ ब्याङ्कहरूले टोटल लोन दिएको छ हामी सबै ब्याङ्क जोड्दाखेरि लगभग। अब त्यसमा अब डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीहरूलाई यताउति गर्दाखेरि त्यसकै 5-10% यताउतिमा हामी हुन्छौँ। र यो चाहिँ आजको दिनमा नेपाल राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट, डाइरेक्ट लेन्डिङको रिक्वायरमेन्ट के पनि छ भन्दाखेरि अर्को 2 वर्षभित्र चाहिँ हामीले टोटल लगानीको 10% चाहिँ यो ऊर्जा क्षेत्रमा हाइड्रो पावर र अर्को रिन्युएबल एनर्जी गरेर लगाउनु पर्ने भन्ने छ। र अहिले हामीले 7देखि 8%को हाराहारीमा बिचमा लगानी गरिसकेका छौँ भन्दाखेरि त्यहाँ अर्को अझै 2-3% माथि बढाउनु पर्ने छ। तर अब अर्को 10 वर्षलाई हेर्ने हो भने चाहिँ आजको दिनमा 5,000 खर्ब छ र त्यो चाहिँ ग्रोथ चाहिँ 7%को दरले मात्र ग्रोथ भएर जाने हो भने नेपालको ब्याङ्कहरूको टोटल लगानी जुन लोन दिन्छौँ हामी त्यो लगानी चाहिँ करिब करिब 100 खर्ब जतिको हुन्छ। अब त्यो चाहिँ अहिलेकै अवस्था रहिरह्यो भने पनि 10% गर्ने हो भने 10 खर्ब चाहिँ करिब करिब यसै हिसाबले पनि लगाउनु पर्ने हुन्छ। तर मेरो विचारमा अबको 10 वर्षमा 7%भन्दा बढीकै ग्रोथ रेट हुन्छ, किनभने अब बिस्तारै नेपाल एउटा ग्रोथको रेटमा जाने ठाउँतिर पनि हामी देखिरहेछौँ अबको 10 वर्षलाई ओभरअल लङ टर्ममा हेर्ने हो भने। र अर्को चाहिँ सरकारले पनि अब यो सेक्टरलाई प्रायोरिटी जुन किसिमले एउटा आफ्नो प्रायोरिटीमा राखेको छ, जुन किसिमको एउटा एम्बिसन छ, क्लाइमेटसँग रिलेटेड, यो हाइड्रो पावर प्रोडक्सनसँग रिलेटेड सबै ग्रिन फाइनेन्सिङमा त्यसलाई हेर्ने हो भने त्यो करिब करिब 15देखि 20% चाहिँ पुऱ्याउनुपर्छ जस्तो लाग्छ मलाई। कम्तीमा 15%, अब यता डेभलपर्सहरूको साइडबाट 20% भन्छन्, 15-20% पुऱ्याउने हो भने त्यति बेला गएर चाहिँ 20 खर्बको हाराहारीमा चाहिँ यही लेभलमा प्रोजेक्सन गर्दाखेरि चाहिँ हुन्छ।
यो हाम्रो अब तपाईँ पहिला एनबिएको अध्यक्ष पनि भइसकेको हिसाबले हाइड्रो पावरमा डिफल्टरहरू भेटिएका छन् कि छैन?
अब जुनसुकै उसमा पनि त्यस्तो त भइहाल्छ होइन, तर जुन किसिमले यस अरू अहिले हामी विभिन्न सेक्टर्सहरूलाई कम्पेयर गरेर हेर्दाखेरि हाइड्रो पावरमा चाहिँ मेरो अनुभवमा चाहिँ कमै छ भनौँ, तर छन्।
कमै छ।
अब एकाध मैले पहिला काम गरेको ब्याङ्कलाई हेर्ने हो भने एनएबीमा 45-46वटा प्रोजेक्टहरूमा दुई तिनवटा प्रोजेक्टहरूमा प्रब्लम आएको छन्। कुनै प्रब्लम चाहिँ अब जेन्युनली नै यो त्यहाँको हाइड्रोलोजी, त्यहाँको जुन उसले गर्दाखेरि नै आएका छन्। कुनै कुनै प्रब्लमहरू चाहिँ अलिकति डेभलपर्सहरूको अलिकति आफैमा मिलोमतो नहुँदाखेरि अलिकति अलिक विलफुल खालकै पनि कुराहरू छन् र कुनै चाहिँ यो भनौँ न क्लाइमेट यताउति कुराहरूले छन्। तर ओभरअल हेर्दाखेरि जुन पर्सेन्टेजमा त्यो देखिन्छ नि अरूभन्दा त्यो धेरै कम छ। र जुन किसिमले एउटा कमिटमेन्ट देखाएको छन् डेभलपर्स, ओभरअल सबैलाई हेर्ने हो भने उहाँहरूको राम्रो कमिटमेन्ट छ। र अर्को एउटा यहाँ चाहिँ अब क्याच त त्यहाँ पनि हो, किनभने जति पनि यसको रेभिन्यू हुन्छ, रेभिन्यू चाहिँ सबै बिलको पेमेन्ट चाहिँ एनइएबाट हुन्छ, त्यो चाहिँ ब्याङ्कहरूमा सिधै आउने भएपछि त्यहाँनिर त्यो क्यास फ्लो ट्र्यापिङले गर्दाखेरि पनि बदमासी गर्ने त्यति समस्या भएन। अब नेचुरल रूपमा हुने समस्याहरूले गर्दाखेरि अथवा जुन किसिमले आफ्नो काबुभन्दा बाहिरको परिस्थिति पनि कहिलेकाहीँ हुन्छ र कहिलेकाहीँ अब टेक्निकल फल्टहरू पनि हुन्छन्, मेसिनमै होलान्, यताउति होलान्, कहिले चाहिँ अब बाढी पहिरो आएर चलै नसक्ने अवस्था पनि भइरहेछ। त्यो कारणहरूले गर्दा र अलिकति कहिलेकाहीँ त्यो फाइनेन्सियल डिसिप्लिन नहुँदाखेरि पनि छन्। तर यो सेक्टर अब अहिले आजको दिनमा यसमा भएको अरू सेक्टर्सहरूको हेर्ने हो भने 8-9% सम्म चाहिँ नन पर्फर्मिङ एसेट भएको सेक्टरहरू पनि छन् नेपालमा हामीले हेर्दाखेरि। तर त्योभन्दा त धेरै कम उसमै छ, पोजिटिभ नै हो। अलिकति रिल्याक्सेसन पनि छ हुनलाई त राष्ट्र ब्याङ्कको साइडबाट पनि, तर पनि ओभरअल यसलाई हेर्दाखेरि यसको पर्फर्मेन्सलाई मेरो बिच म चाहिँ पर्सनली यसलाई राम्रो पर्फर्मेन्स भन्छु।
अब जस यसको मार्केट एस्योर थियो योसम्म। अब यो टेक एन्ड पेको के हुन्छ थाहा छैन होइन, टेक एन्ड पे भन्छ पिपिए नै हुँदैन, मतलब फाइनेन्सियल क्लोजर पनि हुँदैन। अब यो उसमा केही गुनासो छ यो क्षेत्रमा, निर्माण व्यवसायी हाम्रो केही डेभलपर सबैले त नभनौँ, अलिकति प्राइस स्क्यालेसन गर्ने, अलिकति बिल पनि बढाइदिने, अनि त्यसमा चाहिँ नि सबै मेलोमतैमा गरेर कस्ट पनि बढाउने भन्ने गुनासो व्यापक छ एक प्रकारको। त्यसमा तपाईँहरूको अनुभूति, तपाईँहरूले शङ्का लाग्छ कि लाग्दैन त्यस्तो कस्ट इन्फ्लेट गरिदिएको, अलिकति बढाइदिएको, यसमा त यो त यसरी भेरिएसन त आउनु नपर्ने, यस्ता खालका घटनाहरू भए कि भएनन्, हुन्छन् कि हुँदैन?
अब यस्तो अब बिजनेस पनि हो यो किसिमले हेर्दाखेरि। अब त्यसको लागि नै अब जुन किसिमले ड्यु डेलिजेन्स गर्ने ब्याङ्कहरूले आफ्नो खालको एउटा भित्रै एउटा खालको संरचना क्रिएट गरेर चाहिँ यसलाई हरेक उसमा चाहिँ हेर्ने, मोनिटरिङ गर्ने होइन, गर्दाखेरि अब यदि सबै धेरै नै यस्तो कस्ट इन्फ्लेसन हुन्थ्यो अथवा धेरै नचाहिने काम हुन्थ्यो भने त्यो प्रोजेक्ट सस्टेन गर्न पनि सक्दैन होइन। त जुन लेभलमा मेजोरिटी अफ प्रोजेक्टहरूको पर्फर्मेन्स चलिरहेछ त्यो हेर्दाखेरि चाहिँ त्यस्तो लेभलमा भन्दा पनि अब कुनै एउटा यत्रो ठुलो काम भइरहँदाखेरि 400-500 चाहिँ डेभलपरहरू काम गरिरहँदाखेरि चाहिँ कुनैमा यदाकदा हुने कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। त्यसमा कुनैमा कस्टहरूको साइडमा अलिकति बढी कस्ट हुने अथवा कुनै कन्ट्र्याक्टहरू यताउति गर्दाखेरि हुने खालका कुराहरूलाई छोड्ने हो भने जेनरली सबैलाई एक ठाउँमा राखेर ओभरअल हेर्नु पर्दाखेरि चाहिँ त्यो स्थिति अब हुन पनि सक्दैन बिस्तारै, किनभने अब ठुल्ठुलो प्रोजेक्ट गर्ने आज टाइम कस्तो आइसक्यो भने 300-400 मेगावाटको प्रोजेक्ट गर्ने हो भने त्यो फाइनेन्सियल डिसिप्लिन नराखेर जाने हो भने र भोलिका दिनमा चाहिँ ठुलो आफै नै त्यसले एक्सिडेन्ट हुने सक्ने सम्भावना हुन्छ। बिस्तारै अब सुरुको दिनहरूमा, सिकाइका दिनहरूमा केही कमी कमजोरी होलान्, अहिले पनि केही बाँकी होलान्, तर त्यो बिस्तारै त्यसलाई चाहिँ अब अगाडि लिएर जाँदाखेरि चाहिँ मैले त्यही त भने हामी यदि साँच्चीकै अगाडि बढ्न खोजिरहेछौँ, हामी चाहिँ नेपालमा चाहिने चाहिँ इक्विटी पनि पैसा पनि लिएर आउँछौँ बाहिरबाट भने एकदमै प्रोफेसनली डिसिप्लिन ट्रान्सपरेन्ट वेमा सबै कुरो क्लियर भएन भने भोलि फेरि अगाडि बढ्न सक्दैन। यहाँबाटको अगाडिको जर्नी जुन छ नि त्यो चाहिँ प्रोफेसनल उसमै ट्रान्सपरेन्ट वेमै जानुपर्ने हुन्छ। त्यसकारण हाम्रो अनुभवमा अब हामीले सेलेक्सन गरेको सायद प्रोजेक्टहरूमा मैले आफै जुन जुन हेरेँ गरेँ त्यहाँ चाहिँ हामी त्यस्तो पाएको छैनौँ होइन।
तर अब अरूतिरको कुरो कहिलेकाहीँ यस्तो कुरो बाहिर रूपमा सुन्न पनि आएको हुन्छ, त्यसलाई अहिलेलाई छोडेर अबको बाटो चाहिँ के भन्ने कुरा जाँदाखेरि चाहिँ यदि हामी यो साइजको त्यो लेभलको प्रोजेक्टहरू पहिला 5-10 मेगावाट गर्ने डेभलपर्सहरू अहिले पनि हुनुहुन्छ, उहाँहरू अब 300 मेगावाटको कुरो गरिरहनु भएको छ, 340 भनेदेखि यो प्रोजेक्टलाई चाहिँ यदि चाहिँ सोकेस गर्ने लेभलको भएन भने कसरी बाहिरबाट पैसा कसरी आउँछ, उनीहरूको त एकदम स्ट्रिन्जेन्ट कुराहरू हुन्छन्, मेकानिजम हुन्छ सबै गर्ने। मैले अघि नै पनि भने ESG कुराहरू छन्, अरू सबै कम्प्लायन्सका कुराहरू छन्। अब चाहिँ अब त्यो दिन चाहिँ अब बिस्तारै यसलाई बाहिर निस्किएर अगाडि बढ्ने दिन चाहिँ आएको जस्तो लाग्छ मलाई।
अब कतिपय ब्याङ्कहरूमा निर्माणाधीन प्रोजेक्टको ऊ सकिसकेको छैन, निर्माण सकिसकेको छैन, त्यो निर्माणाधीन हुँदाहुँदै पनि त्यो पुँजीकृत नगरिदिने, ब्याजलाई नै पुँजीकृत गरिदिएर थप नगद ऋण प्रवाह गर्नलाई समस्या परेको जस्ता कुराहरू पनि यस्तो
अब त्यसमा अलिअलि चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको पनि नियमहरूभित्र बसेर हामीले काम गर्नुपर्ने अवस्थाहरू हुन्छन् र यसो हेर्दाखेरि हेर्ने हो भने त ब्याङ्कहरूले हाइड्रो पावर सेक्टरलाई भनौँ न गत 2 वर्ष लगातार नै बाढीको ठुलो प्रकोप थियो, पोहोर साल पनि थियो, त्योभन्दा अगाडि साल पनि थियो। त्यस्तो हुँदाखेरि पनि धेरै प्रोजेक्टमा लस पनि हुँदाखेरि ब्याङ्कहरू अगाडि आएर र हामीले नै, म त्यति बेला चाहिँ नेपाल ब्याङ्कको प्रेसिडेन्टै हुँदा पनि सेन्ट्रल ब्याङ्कसँग हामीले कुरा गरेर सपोर्ट गर्नुपर्छ। यो चाहिँ कुनै विलफुल्ली भएको कुरो होइन, यो चाहिँ नेचुरल डिजास्टरले अथवा काबुभन्दा बाहिरको परिस्थितिहरू हुँदाखेरि गर्नुपर्छ भन्ने किसिमले हामीले सपोर्ट चाहिँ गरिरहेकै हो होइन। कुनै कुनै अब कुनै एउटा पर्टिकुलर केसहरू, दुई चारवटा केसहरू जुन चाहिँ अब पैसा सबै लगानी गरिसक्दा पनि फेरि पैसा कतै अब कुनै किसिमले बाहिर त्योभन्दा बाहिर अर्को अर्को क्षेत्रमा लगानी भएको केसहरू पनि हुन सक्लान्। त्यस्तो केसहरूमा त फेरि सपोर्ट गरेर जाँदाखेरि भोलिको दिनमा त ठुलो ब्याङ्कलाई पनि समस्या हुन्छ, ब्याङ्कसँग समस्या त हाम्रो डिपोजिटलाई हुने सँगसँगै त्यहाँ लगानी गर्ने मान्छेहरूलाई पनि सबैलाई समस्या हुन्छ होइन।
ब्याङ्कलाई नै समस्या। यो आरसिओडी थप नभएका प्रोजेक्टहरूमा चाहिँ अनि ब्याङ्कले लगानी गर्न छोडिदिने हो सर?
होइन, अब त्यो चाहिँ नभएपछि त भोलिको दिनमा यो प्रोजेक्टको भविष्य नै के हो भन्ने कुरो पनि त भयो नि होइन। अथवा त्यो जुन किसिमको पेनाल्टी हुन्छ, अब यहाँ अलिक क्याच 22 चाहिँ त्यहाँनिर आउँछ, त्यस पुग्दा पुग्दाखेरि चाहिँ फेरि अब पेनाल्टीको पनि कुरा भयो, त्यो पेनाल्टी भइसकेपछि त्यसले सक्छ कि सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरा भयो।
अनि थुप्रै लगानी गरिसकेको हुन्छ,
अब हाइड्रो पावरको धेरै कुरा गरिरहँदाखेरि फेरि के पनि छ भन्दाखेरि जुन किसिमको चाहिँ त्यो प्राइसिङ मेकानिजम छ पिपिएमा, त्यसले पनि धेरै रुम त दिँदैन, अलिकति त्यो हुने बित्तिकै अलिकति लापरवाही, अब त्यो आरसिडी नहुने हो भने अब त्यसको चाहिँ पेनाल्टी तिरेर अगाडि बढ्दाखेरि क्यास फ्लो सक्छै सक्दैन, त्यसलाई कति पछाडिसम्म धकेल्ने भन्ने अर्को पनि होला। अर्को उपाय भनेको त्यसको पेमेन्ट पिरियडलाई पछाडि धकेल्ने होला, तर त्यसले पनि क्यास फ्लो सस्टेन गर्न सकेन भने त हुँदैन। त्यस्तो पिरियडमा त डेभलपरले पनि अथवा इक्विटी जसले हालिरहेछ उहाँहरूले पनि इक्विटी लिएर आएर नै काम गर्नु पऱ्यो। अदरवाइज होल अब्जेक्टिभ चाहिँ के होला भन्दाखेरि प्रोजेक्ट चाहिँ सस्टेनेबल हुनु पऱ्यो, प्रोजेक्टले क्यास फ्लो जेनेरेट गर्नु पऱ्यो।
टाइममै सकिनु पऱ्यो।
टाइममा नसकिने बित्तिकै धेरै कुराहरू हुन्छन् कि सामानको भाउ अचेल यस्तो छ, फेरि डलर बढाएको छ, सबै कुरा बढिरहेछन्, सामानको भाउ बढ्छ यता हुन्छ, त्यसले कस्ट एस्केलेसन हुने भयो। अनि कति बेला चाहिँ यो फेरि डलरकै भाउ बढ्दाखेरि पनि फेरि बढ्ने भयो र त्यो सँगसँगै अब धेरै पछाडि जाँदाखेरि चाहिँ बिस्तारै चाहिँ त्यो प्रोजेक्ट नै सस्टेनेबल, प्रोजेक्ट नै त्यो रिटर्न दिन नसक्ने अवस्थामा पुग्यो भने त अप्ठ्यारो भयो। त्यति बेला त ब्याङ्कले पनि क्वेसन रेज गर्नु स्वाभाविक नै हो। तर जेनरली जुन बेलासम्म सपोर्ट गरेर गर्न सकिन्छ, त्यसै पनि अरू अरू सेक्टरलाई भन्दा राष्ट्र ब्याङ्क पनि यसमा अलिक लिबरलै देख्छौँ हामी। जस्तो भन्दा प्रोभिजनिङको रिक्वायरमेन्टको कुरा गर्ने हो, क्यापिटल यो क्यापिटलाइज गर्ने कुराहरूमा धेरै कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कको अलिकति भनौँ न एनपिएमा लिएर जाने कुराहरूमा सबै कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कले यो सेक्टरलाई चाहिँ अलिकति सफ्ट किसिमले नै हेरिएको छ र यसलाई नै अब अगाडि बढाएर लिएर जानुपर्छ होला। तर अब यसमा सर्टेन गुनासो अलि हुनु स्वाभाविक नै हो। कुनै पनि सेक्टरमा 400 अरबको लगानी हुँदाखेरि यसमा थुप्रै प्रोजेक्टहरू छन् होइन।
त्यही त, अधिकांश प्रोजेक्टहरू आरसिओडी क्रस गरेका अवस्था छन् कोभिडदेखि लिएर सबै कुराहरू होइन।
त्यो त कतिमा त उसले त्यहाँनिरले आफू सपोर्ट गरिरहेको अवस्था पनि छ र हामी पनि त्यसमा सपोर्ट अब जुन जुन चाहिँ दुईवटा कुरा होला, कुनै विलफुल्ली हुने र आफ्नो काबुको परिस्थितिभन्दा बाहिरबाट हुने कुराहरूले गर्ने कुराहरू त अलिक फरक नै हुन्छ नि हजुर।
आरसिओडी पीडित डेभलपरहरूलाई सर के भन्न चाहनुहुन्छ, जबकि ब्याङ्क आफै पनि त पीडित छ आरसिओडी क्रस हुने बित्तिकै होइन, त्यो आरसिओडीको समस्या कसरी समाधान गर्ने?
हजुर। अब यसको यस्तो छ, यसलाई जेनरलाइज गर्ने अब एउटा त मुख्य कुरो त अब यदि चाहिँ कुनै प्रोजेक्ट गर्न खोजिरहेछ, प्रोजेक्ट गर्न खोजिरहँदाखेरि नै आफ्नो हरेक इफोर्ट हुँदा हुँदै पनि भएन भने त्यसलाई त एक्सटेन्सन गरेर अगाडि लिएर जाने भन्दा अरू उपाय त हुन सक्दैन, किनभने त्यसमा लगानी पनि ब्याङ्कको पनि भइसकेको हुन्छ, त्यो भनेको पब्लिकको लगानी हो, अरू पब्लिकको पनि हुन्छ होइन। त्यो सबै गर्दाखेरि कतिमा त आइपिओ नै भइसकेका केसेसहरू पनि फेरि होलान् फेरि। अब अब यो सबै केसलाई हेर्ने हो भने अब यसलाई जेनरलाइज गर्नुभन्दा पनि केस टु केस बेसिसमा हेरेर मेरिटको आधारमा चाहिँ त्यसलाई गर्नुपर्ने, किनभने कुनै एउटा कन्ट्र्याक्ट गरिसकेपछि त्यो त अब बाइन्डिङ त हुन्छ नि, म यति बेलासम्म गर्छु भनेर पहिला कन्ट्र्याक्ट हुने, एनइएको साइडबाट पनि त्यसलाई उहाँहरूको पनि एउटा खालको एउटा आफ्नो कमिटमेन्ट होला, उहाँहरूको पनि इन्टरनल पोलिसिजहरूले होला।
कमिटमेन्ट
त्यसकारण तर अब जेनरल केसमा कुनै एउटा ठुलो घटना भइसकेपछि त्यो हुँदाखेरि चाहिँ सरकारले नै अथवा एनइए नै आएर चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेर अगाडि लाने भन्दा अर्को विकल्प छैन। किनभने जति चाँडै त्यसलाई जति रोकेर राखे, जति बिगाएर उ गर्न खोजे त्यति लसै हो। अब पानी त बगिरहन्छ भन्दाखेरि जति छिटो त्यसलाई युज गर्न सक्यो त्यो नै हो।
छिटो ल्याउनु पऱ्यो
तर अब त्यो भनिरहँदाखेरि अब यतापट्टि डेभलपरहरूको आफ्नो कमिटमेन्ट, एउटा ट्रान्सपरेन्सी अनि एउटा उहाँहरूले आफूले गरेको कुरोहरूलाई चाहिँ डकुमेन्ट्री उसमा ट्रान्सपरेन्टली चाहिँ अगाडि राख्न सक्ने स्थिति चाहिँ हुनु पऱ्यो। अथवा होइन भने फेरि कुनै कुनै कस्तो पनि हो भन्दाखेरि बिजनेस गर्ने भनेर आइसकेपछि त्यो बिजनेस पनि हो किसिमले, तर त्यस भइसकेपछि त अब इक्विटी पनि थप्दै जान सक्ने क्यापासिटी पनि चाहियो भने त बिजनेस सबै ठ्याक्कै सबै भनेको जस्तो एकै उसमा चल्छ भन्ने पनि छैन, अरू बिजनेसमा पनि त्यस्तै हो।
चाहियो।
त्यसलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तै यी जलविद्युत आयोजनाहरू बनाउँदै जाँदाखेरि प्राइस एस्केलेसन हुने, थप इक्विटीहरू चाहिँ नि लगानी गर्न नसक्ने अनि ऋण लिनुपर्ने र अनि आइपिओ मार्फत गरेर ऋण लिने अनि वित्तीय स्वास्थ्य अलिकति राम्रो बनाउने भन्ने जुन चलन थियो, तर त्यसमा 2 वर्षदेखि सेबनले रोक लगाएको छ। यो आइपिओको रोकले हाम्रो जलविद्युत क्षेत्रलाई सरको नजरबाट, वित्तीय क्षेत्र नजरबाट चाहिँ कस्तो इम्प्याक्ट परेको छ? के यो ठिक हो रोक्नु अथवा होइन?
अब यस्तो छ, अब यो सेक्टर एकदमै इम्पोर्टेन्ट सेक्टर भएकोले यसलाई चाहिँ यो क्यापिटल मार्केटमा एक्सेस दिनु अथवा आइपिओबाट मान्छेहरूलाई इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी दिनु, किनभने सबै डाइरेक्ट आएर गर्नु नसक्दाखेरि एउटा लेभलमा त्यो चाहिँ पब्लिकको इन्भेस्टमेन्ट पनि गर्ने एउटा एभिन्युज अथवा ढोका खोलिया हो होइन। र त्यसलाई चाहिँ त्यो सेबोनको अथवा जुन क्यापिटल मार्केट्सको जुन नर्म्सभित्र गरेर गर्ने सम्ममा त त्यसले चाहिँ एउटा नयाँ इन्स्ट्रुमेन्ट हो। त्यसले जुन किसिमको एउटा ठुलो इक्विटीको आवश्यकता, यो इन्डस्ट्री फेरि एकदम क्यापिटल इन्टेन्सिभ अथवा जुन एकदम भनौँ न इक्विटी चाहिँ धेरै नै इन्भेस्ट गर्नुपर्ने खालको चाहिँ इन्डस्ट्री हो डेटबाट मात्र भन्दाखेरि पनि। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई एउटा किसिमले चाहिँ लिएर आउनु, मार्केटसँग जोडिनु, अझै पनि अझै बढी क्यापिटल मार्केटसँग अरू इन्स्ट्रुमेन्टबाट पनि जोडिनु चाहिँ टेक्निकली अथवा गर्नुपर्ने चिज हो। अब तर त्यसभित्रका अरू कुराहरू अब त्यहाँभित्र ट्रान्सपरेन्सी हुनु, फाइनेन्सियली सपोर्ट गर्नुपर्ने, किनभने त्यो अल्टिमेटली त फेरि पब्लिकको पैसासँग जोडिन जाँदाखेरि सरकारको पनि अथवा अरू कुनै पनि निकाय ब्याङ्किङले पनि हेर्ने हो भने चाहिँ त्यो अब्लिगेसन, त्यो कमिटमेन्ट चाहिँ हुनु पऱ्यो र त्यो कुरामा क्ल्यारिटी हुनु पऱ्यो र त्यो फाइनेन्सियल्सले, त्यो क्यास फ्लोले कसरी जस्टिफाई गर्छ, भोलिको दिनमा फेरि यस्तो नहोस् जहाँ चाहिँ पब्लिकको पैसा डुब्ने खालको काम पनि हुनु भएन। पब्लिकलाई ल्याउनुपर्छ, क्यापिटल मार्केटले हाइड्रो पावरलाई सपोर्ट गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा ठिक कुरा हो। तर त्यो गरिरहँदाखेरि चाहिँ कुनै किसिमका चाहिँ विक कम्पनीजहरूले पनि त्यो अपर्च्युनिटी लिएर भोलि जनताको पैसा नै अप्ठ्यारोमा पर्ने स्थिति चाहिँ नहुनलाई नगर्ने भन्दा पनि त्यसलाई कसरी चाहिँ नियमन गरेर कसरी चाहिँ फेसिलिटेट गर्नुपर्छ, नगर्ने त कस्तो खालको कुरो भयो भने एकदम सजिलो सल्युसन भयो, गर्दिनँ भन्ने, गर्ने तर गर्छु, तर गर्नलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ अलिकति त्यसमा अर्को फर्दर डिस्कसनहरू हुनु पर्ला। हामी त एज अ ब्याङ्कर त्यति त्यसको उस परेनौँ होइन, तर पनि गर्ने, तर गर्दाखेरि के के कुराहरू गर्ने र त्यो सँगसँगै पब्लिकको पैसाको सेफ्टीको लागि पनि कसरी चाहिँ प्रावधानहरू क्रिएट गर्ने, बरु कुन नियमलाई कसरी लिएर जाने, कुन क्याटेगोरीमा गर्ने भन्ने कुरा र ट्रान्सपरेन्सीका कुराहरू र फाइनेन्सियल म्यानेजमेन्टका कुराहरूलाई पनि अब पनि डेभलपरहरूले पनि बिस्तारै कुरोलाई चाहिँ अब किनभने उहाँहरू धेरै अगाडि आइसक्नुभयो यसो हेर्दाखेरि इन्भेस्टमेन्टको हिसाबले। अब त्यो 20-25 अरबको लोन लिएको 10-12 वर्ष अगाडि आज 400-500 अरबको लोनै लिनुभएको छ ब्याङ्किङ सिस्टम उहाँहरूले भनेपछि त्यो financial discipline, financial management, transparency र यो मेजर रिस्कहरू म्यानेजमेन्टको कुराहरूलाई चाहिँ त्यो इन्फ्रास्ट्रक्चर त्यो चाहिँ बनाएर जानै पर्ने हुन्छ। किनभने अब अगाडिको जर्नी धेरै अझै पनि एक्साइटिङ जर्नी छ, ठुलो छ, रिस्क पनि छ सँगसँगै। भन्दाखेरि त्यो कुरोलाई चाहिँ एड्रेस गर्ने हो भने चाहिँ एउटा लेभलमा डेभलपर्सहरू पनि माइन्डसेट चाहिँ एउटा खालको अलिकति फरक किसिमले प्रिपेयर भएर आफूले आफूलाई डेभलप क्यापासिटी बिल्डिङ गरेर जानुपर्छ। तर कुनै विकृति भयो भन्दैमा फेरि रोकेरै समाधान गर्ने खालको समाधान पनि फेरि हुँदैन। त्यसमा पनि त्यसभित्र नै हो अलिकति च्यालेन्जिङ, उसमा चाहिँ कसरी त्यसको सल्युसन खोज्न सकिन्छ भनेर हेर्नुपर्ने कुरा चाहिँ होस् लाग्छ।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। एउटा ब्याङ्करको हिसाबले तपाईँले यति धेरै जलविद्युतमा लगानी गर्नुभयो, सिइओको नेतृत्वदायी भूमिकामा रहेर सिन्डिकेटेड फाइनेन्सिङ पनि भयो, सहवित्तीयकरण। हाम्रो सुधार गर्नुपर्ने पोलिसीमा के देख्नुहुन्छ, यहाँको अनुभवले के भन्छ?
मेन त अब सुधार भन्दा पनि एउटा पोलिसीमा एउटा कन्सिस्टेन्सीको कुरो अघि नै पनि हामी कुरा गऱ्यौँ लामो, take and pay, take or pay, अलिक सडन कुनै त्यस्तो खालको कुरा नगरिकन अलिकति लामो पिरियडलाई एउटा क्लियर एउटा चाहिँ भिजन सरकारसँग पनि हुनु पऱ्यो। हुन त अब यसो हेर्दाखेरि रोड म्याप हेर्दा देखिन्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्नलाई कसरी जाने भन्ने खालको हुनु पऱ्यो यो पार्टनरसिपमा। अर्को चाहिँ अब ट्याक्सलाई चाहिँ अझै यसलाई चाहिँ जसरी हुन्छ यसलाई अलिकति इन्करेज गर्नको लागि यहाँ कहाँनिर हामी देख्छौँ एज अ ब्याङ्कर समस्या चाहिँ भन्दाखेरि यो यस्तो खालको छ प्रोजेक्टहरू छन् अब जसमा चाहिँ जुन अहिलेको रेटमा पिपिए भइरहेछ त्यो एडजस्टमेन्ट चाहिँ यत्रो इन्फ्लेसन भइरहेको हुन्छ त्यो टाइमदेखि सबै कुराहरू यहाँ कहाँ पुगिसकेको छ होइन, डलरको रेटदेखि ल्याएर भनौँ न अर्को र मटेरियल जुन खालको आइरन स्टिल यता जुन यसको कन्जम्सन त्यो सबैको बढ्दै जाँदाखेरि पनि त्यो रेट चाहिँ झन् झनै कन्सट्यान्ट भएको धेरै लामो पिरियड भइसक्यो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब अलिकति पनि त्यहाँनिर इन्ट्रेस्टको कम्पोनेन्ट मात्र रेटमा मात्र चेन्ज हुने बित्तिकै त्यो प्रोजेक्टको भाइबिलिटीमा क्वेसन हुने भयो, धेरै थिन मार्जिनमा चलिरहेछ होइन। र अब बाहिर जाँदाखेरि हामीलाई पैसा पनि चाहिरहेछ, फेरि हामी के भनिरहेछौँ भने सस्तो पैसा पनि चाहियो भनिरहेछौँ। सस्तो पैसा भन्ने खास त्यति हुन सक्दैन कि, किनभने ठुल्ठुलो प्रोजेक्टमा बिसौँ खरबको पैसाको कुरो गरिरहेछौँ भने त्यो त एक किसिमले रेट जुन छ त्यो नेपालको कन्ट्री रिस्क हेरेर एउटा खालको रेटमा ल्याउँछु भनेर गर्नु पर्यो। त्यसको लागि चाहिँ रुम छैन भन्दाखेरि यो पिपिएलाई अझै कसरी चाहिँ समय सान्दर्भिक अथवा कसरी चाहिँ यसलाई सस्टेनेबल बनाउने भन्ने कुरामा समायोजन गर्दै जाने व्यवस्था गरेर जुन टाइम अनुसारको उसलाई चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ होइन, त्यो गरेर गर्न दिने भइयो भने चाहिँ बरु अरू साइडमा कता कता कस्ट साइडहरूमा के हेर्नुपर्ने कुराहरूलाई हेरेर तर उनीहरूलाई पनि त्यो लेभलको इन्सेन्टिभ दिँदै जाने हो भने चाहिँ मेरो विचारमा त्यहाँ होला।
समायोजन बनाउन,
पर्सनली सोध्नुहुन्छ भने अब बिजनेस हो, अब उसले सबै कुरो ट्रान्सपरेन्टली गरेर नियमअनुसार गरिरहेछ भने त्यो आरओईमा उसको इफिसियन्सीलाई किल गर्ने, अब त्यो भने मतलब त 17 भन्दा 18 19 गर्ने चाहिँ एफिसियन्ट हो नि त। अब इफिसियन्सीलाई किल गर्नुपर्ने खालको कुरो आयो होइन, त्यसलाई किन गर्नु पर्यो, बरु त्योभन्दा बढी चाहिँ अब त्यसमा कुनै अरू बरु ट्याक्सको मेकानिजमहरू केही गर्ने अथवा के अरू केही गर्न सकेर अब किलै अब उसले चाहिँ एकदम राम्रोसँग काम गरेर गर्छु भन्दाखेरि पनि गर्न नदिने भन्ने गर्दाखेरि उसले अरू वेज आउट खोजेर फेरि भोलि म्यानेज गर्ने सिचुएसन आउँदाखेरि होइन, त्यो फेरि महँगै बनाउनलाई पनि अर्कै किसिमले गर्ने हो भने अर्को खालका रुटहरू लिने हो भने त्यसले अप्ठ्यारो गर्ला होइन।
महँगै बनाउनु गर्ने
अब अर्को कुरो चाहिँ अलिकति अझै पनि नेपालमा हेजिङका कुराहरू भन्छन्, धेरै कुरा भइसकेको छ तर खासै हुन सकिरहेको छैन। भोलिको दिनमा ठुल्ठुलो प्रोजेक्ट बाहिरको लगानीमा गर्ने हो भने या त अब अलिकति डलरको पिपिए गर्ने हुन त त्यो पहिलो कुरो भइसकेको छ, गभर्मेन्टले कति रिस्क लिने भन्ने होला। तर यसमा अझै पनि मैले के भन्छु भन्दाखेरि गभर्मेन्टले यसलाई हेर्दाखेरि चाहिँ खालि यो त्यही प्रति युनिटको व्यापार जस्तो गरेर नाफा नोक्सान भन्दा पनि यसलाई लङ टर्ममा नेपालको उसमा हेरेर नेपालको अघि नै पनि मैले भने नि भोलि ट्रेड डेफिसिटको ब्यालेन्स गर्ने, अरू इन्डस्ट्रीलाई लिएर आउने, अरूलाई सस्टेन बनाउने, त्योबाट वेबाट चाहिँ नेपाल चाहिँ इम्पोर्ट रिप्लेसमेन्ट गरेर अर्कै खालको चाहिँ एउटा इकोनोमीमा एउटा लिएर आउने खालको चाहिँ पोटेन्सियल भएको इन्डस्ट्री हो एउटा हो नि त।
समग्रतामा
यसलाई हेर्ने दृष्टिकोणमै एउटा माइन्डसेटमा चाहिँ चेन्ज लिएर अहिलेसम्म हेरिया होला तर अझै पनि धेरै गर्नुपर्ने कुराहरू छन्, यस्ता कुराहरू छन्। यसलाई चाहिँ व्यापारको रूपमा हेरेर प्राइभेट सेक्टरले पनि बनाइरहेको छ, म पनि यतिकै पैसा बनाउनु पर्छ भन्दा पनि गभर्मेन्टको रेस्पोन्सिबिलिटी यस्तो पब्लिक प्राइभेट पार्टनरसिपमा आइसकेपछि चाहिँ त्यसलाई कसरी चाहिँ एउटा लेभलमा लगेर भोलिको दिनमा नेपालले 10-15 10%को जिडिपी ग्रोथ गर्नलाई कहाँबाट चाहिँ त्यो इनपुट लिन सकिन्छ। अब जस्तो फर्टिलाइजरको कुराहरू होलान्, भोलिका दिनमा ग्रिन हाइड्रोजनको कुरो आइरह होला, भोलि जुन किसिमले चाहिँ यहाँनिर इम्पोर्टको 300 अरबभन्दा बढीको इम्पोर्ट चाहिँ हामी पेट्रोलियम पदार्थको वर्षको दिनमा गर्छौँ, त्यसलाई चाहिँ बरु कसरी चाहिँ डिमान्ड क्रिएट गर्ने भन्ने कुरामा भयो कि अहिले म मेजर फोकस चाहिँ सप्लाई साइडमा भएर यति मेगावाट बनाउने, 28,500 बनाउने कुरो भइरहेको छ, तर किन्ने मान्छे चाहिँ को भन्ने कुरोमा चाहिँ त्यो सप्लाई साइड चाहिँ डिमान्ड साइड चाहिँ क्रिएट गर्नलाई चाहिँ गभर्मेन्ट पनि त्यतिकै रेस्पोन्सिबल हुनु पऱ्यो अहिलेको लेखमा। सर्टेन अझै पनि अब हामी पनि बुझेको छैन यो कुरो चाहिँ होइन। अब यो नभइकन आजको दिनमा जुन किसिमको एफडिआई कस्तो छ भन्दाखेरि अहिले आएर पछिल्लो समय एकदमै भोलोटाइल भइसकेको छ नेपाल करेन्सिजहरू।
एफडिआई आउँदैन।
यसो हेर्नुभयो भने अब आज 2-4 दिनमा नै करेन्सीको मुभमेन्ट चाहिँ एकदमै हुन्छ भनेपछि त्यो रिस्क चाहिँ लिएर कसैले पनि नेपालमा इन्भेस्टमेन्ट गर्न सक्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा चाहिँ नेपालमा फेरि के अर्को अप्ठ्यारो छ भने नेपाल चाहिँ इन्डियासँग हामी फिक्स प्यारिटीमा पेग उसमा चलिरहेछौँ। 1993देखि हाम्रो पेग चेन्ज भएको छैन, 1.60देखि यहाँ गरेको। अब कुनै पनि बेला फेरि यसमा पनि सर्टेन कुराहरू हुँदाखेरि कुनै पनि बेला नेपालको रुपियाँ त धेरै अवमूल्यन हुने सम्भावना पनि त्यतिकै जुन लेभलमा इन्डियाको एउटा इकोनोमिक स्टेट छ यहाँ हेर्दाखेरि र 25औँ त्यति लामो पिरियडसम्म नहुँदाखेरि भनेपछि त्यो त ठुलो रिस्कमा हामी बसिरहेछौँ आजको डेटमा भनेदेखि त्यस्तो खालको रिस्क चाहिँ डेभलपरलाई दिने अथवा त्यस्तो खालको रिस्क चाहिँ लेन्डरलाई, इन्भेस्टरलाई दिने हो भने चाहिँ इक्विटीको कुरा छोडिदिउँ, त्यो बाहेक अरूलाई त त्यसरी चाहिँ गर्ने भन्ने कुरा गर्दाखेरि त्यो फिजिबल हुन सक्दैन।
इकोनोमिक
त्यो लेभलको सोच चाहिँ अब कसरी म्यानेज गर्ने हो अलिकति लेभलमा सर्ट टर्मभन्दा आइसकेको छ, त्यसलाई गर्नु पर्ला।
त्यो सोच्नुपर्ने बेला आइसकेको छ।
अब अर्को चाहिँ अब यो हामी जति पनि हेर्छौँ जो प्राइभेट सेक्टर जुन जुन सेक्टरमा अगाडि आएको छ त्यो सेक्टर जहिले पनि सक्सेसफुल भएको छ होइन। हाइड्रो पावर पनि एउटा हो, चाहे त्यो पिपिपी मोडलमै होस्। अब चाहिँ बिस्तारै यो ट्रान्समिसन हुन्छ, त्यो कुरो उठि पनि रहेछन् विभिन्न फोरमहरूमा अथवा विभिन्न पोलिसीमा आइ पनि रहेछ। यो चाहिँ प्राइभेट सेक्टरलाई नै गर्ने धेरै नेपालकै ब्याङ्किङ इन्डस्ट्री पनि त्यसलाई फाइनेन्स गरेर अगाडि जान क्यापेबल छ। र अबको दिनमा जुन किसिमको यो ऊर्जाको ट्रेडिङ हुन्छ त्यसलाई चाहिँ प्राइभेट सेक्टरलाई नै इन्भल्भ गरेर जाने हो भने गभर्मेन्ट पनि बिस्तारै अरू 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 इन्फ्रास्ट्रक्चरमा फोकस गर्ने, यहाँ चाहिँ यो इन्टायर प्राइभेट एउटामा चाहिँ चल्न सक्ने खालको चाहिँ भइदियो भने चाहिँ ब्याङ्किङलाई पनि यो सेक्टरमा अगाडि बढ्नलाई अझै बढी कमिटमेन्ट दिनलाई जुन अघि मैले कुरा गरेँ 10, 14, 15 खर्बसम्म अगाडि बढ्ने हो भने त्यो जान सक्ने अवस्था चाहिँ यसरी बनाउनुपर्छ। र नेपालका डेभलपर्सहरूले नै आफूले आफूलाई चाहिँ एउटा किसिमको चाहिँ प्रिपेयर, ट्रान्सपरेन्सी, रिस्क म्यानेजमेन्टको साइडमा जस्ता विभिन्न कुराहरू छन् त्यसलाई चाहिँ प्रिपेयर भएर आफूले आफूलाई चाहिँ सोकेस गर्न सक्नु पर्यो। र अब बिस्तारै चाहिँ नेपालको ब्याङ्कहरूले चाहिँ बाहिरका ब्याङ्कहरूसँग पार्टनरसिपमा सिन्डिकेसन गरेर चाहिँ एक दुईवटा नेपाली ब्याङ्क, चार पाँचवटा विदेशी ब्याङ्क बसेर एउटा ठुल्ठुलो कन्सोर्टियम गरेर चाहिँ 25औँ 30औँ सयौँ अरबको चाहिँ प्रोजेक्टहरू चाहिँ सिधै सजिलोसँग गर्ने र नेपाली ब्याङ्कहरूले पनि त्यो आफ्नो क्यापासिटी बढाउनु पर्यो।
विदेशी ब्याङ्क
र यदि ट्रेडिङको कुरा आउँछ इन्डियामा अथवा बङ्गलादेशमा भनेदेखि त्यहाँ पनि ब्याङ्कहरूको प्रेजेन्स चाहिँ त्यहाँ लगेर भए पनि त्यसलाई चाहिँ फेसिलिटेट गर्नलाई त्यहाँ पनि ठुलो बिजनेस यो पावर पर्चेस बाहेक पनि अरू ट्रेड फाइनेन्ससँग रिलेटेड ठुलै बिजनेस अपर्च्युनिटिजहरू हुन्छन्, डेरिभेटिभका कुराहरू हुन्छन्, सबै हुन्छन्। त्यो गर्नलाई ब्याङ्कहरू पनि यहाँभन्दा बाहिर गएर काम गर्न सकिन्छ भने काम गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। धेरै सम्भावना छ, त्यो सम्भावनालाई अब कसरी चाहिँ उ गर्ने र नेपालसँग धेरै अल्टरनेट पनि नभए हुनाले हामी सबैले चाहिँ रिस्क पनि भए पनि सबै लागेर चाहिँ सबै क्षेत्रबाट आफ्नो आफ्नो कन्ट्रिब्युसन दिने हो भने बेला बेलामा यो देखिने लिक्विडिटीका समस्या, बेला बेलामा देखिने यो डलरको समस्या, कहिले आजभन्दा 4-5 वर्ष अगाडि त हामीसँग डलर एकदमै खटी 6, 7, 8, 9 अरब डलर पनि नभइसकेको अवस्था पनि थियो होइन।
गर्ने यही हो।
यो सबै समस्याहरूबाट लङ टर्म सल्युसन खोज्ने एउटा समाधान दिन सक्ने सेक्टर यो हो। त्यसकारण अलि रिस्कै लिएर भए पनि हामी सबै लाग्नुपर्छ भनेर ब्याङ्किङ सेक्टर पनि लागेको हो र आगामी दिनमा पनि ब्याङ्किङ सेक्टर चाहिँ लागिरहन्छ भन्ने मेरो चाहिँ अपेक्षा छ।
अब जाँदा जाँदै नि सर, यो जलविद्युत नवीकरणीय ऊर्जा नेपालको जुन पोटेन्सियलिटी छ यसमा लगानी गर्ने लगानीकर्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो ठुलो अपर्च्युनिटिज हो र मैले भने भोलिको दिनमा फ्युचर नै यही हो। त्यो यो नेपालमा भएको थुप्रै केही अरू सेक्टर पनि छन्, IT sector, tourism होला अथवा, तर एकदमै पोटेन्सियली कम्पिटेटिभ एडभान्टेज पनि भएको र अहिले ओभरअल वर्ल्ड नै यसमा लागिरहेको क्लाइमेट रिस्कको कारणले, क्लाइमेट चेन्ज कारणले सबैको फोकस एट the सबै लेभलमा फोकस भइरहेको अवस्थामा चाहिँ हामीसँग जुन पोटेन्सियल छ त्यसलाई जो यहाँहरू आएर नवीकरणीय ऊर्जामा जुन कामहरू भइरहेछ, स्पेसली पछिल्लो समय सोलरमा, त्योभन्दा बाहेक यसलाई चाहिँ हामी सबैले किसिमले अगाडि लिएर जान सक्यौँ भने भोलिका दिनमा यसले ठुलो चेन्ज लिएर आउन सक्छ। र हामी जुन एउटा 4%को ग्रोथ हुने कन्ट्री भनेर एकदम डरिया छौँ, हामी चाहिँ करिब करिब पपुलेसनको हिसाबले चाहिँ हामी 49th country होला, तर जिडिपीको हिसाबले चाहिँ हामी 98 त्यस्तो खालको कन्ट्री छौँ भन्दाखेरि त्यो ग्याप छ यहाँनिर।
डबल डिजिट
पपुलेसन पनि छ, डिमान्ड पनि होला, कन्जम्सन पनि छ, तर त्यसलाई गर्नलाई जुन चाहिने हाम्रो आधारभूत कुराहरू छन् यो रियल सेक्टर हो। यसमा जाँदाखेरि चाहिँ भोलिका दिनमा यसले समग्र आफू यो क्षेत्रलाई भन्दा पनि बाहिरका समग्र सेक्टरलाई नै यसले ठुलो सपोर्ट पुर्याउँछ र त्यो एउटा कन्ट्रिब्युसन हुन्छ नेपाललाई मोर सस्टेनेबल बनाउनको लागि, नेपाललाई यो ओभरअल ग्लोबल म्यापमा चाहिँ उभ्याउनको लागि। यस्ता देशहरू छन् नि जुन खालका भुटान कतिवटा देशहरू छन्, त्यस्तै किसिमले चाहिँ हामी ग्रिन उसमा चाहिँ आफूले आफूलाई इस्टाब्लिस गर्ने ठुलो अपर्च्युनिटी यो जेनेरेसनको लागि, त्यसमा लाग्नुपर्छ भन्छु र ब्याङ्किङ सेक्टर पनि त्यसमा अगाडि बढ्छ भन्ने जस्तो लाग्छ मलाई।
आजलाई यो कार्यक्रम यति नै। मेरो यो कार्यक्रम जलसरोकार युट्युब च्यानलमा प्रसारण हुन्छ। तपाईँलाई जलस्रोत, जलविद्युत, ऊर्जा, नवीकरणीय ऊर्जा र नेपालमा हुने जलस्रोतसँग सम्बन्धित विषयमा रुचि छ भने मेरो च्यानल जलसरोकार सब्सक्राइब गरिदिनुहोस्। अर्को साता अर्को नयाँ कार्यक्रम लिएर उपस्थित हुन्छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।